सम्पूर्णमा नमस्कार। यो आज म हजुरहरूलाई देखाउँदै गरेको प्रोजेक्ट चाहिँ हाम्रो झापाको गरामनी यो हर्चना भन्ने ठाउँमा हालसालै निर्माण सम्पन्न भएको यो प्यानल हाउस हो। Two storey panel house, जसमा चाहिँ हामीले रुफमा चाहिँ 50 एमएमको ब्लू कलरको एसआईकै रुफ प्यानल र यसको वालमा चाहिँ बाहिर हामीले 75 एमएमको आरपी र भित्र 75 एमएमकै फ्ल्याट प्रयोग गरेर यसरी निर्माण सम्पन्न गरेको छौँ। यसको डिपिसी फाउन्डेसन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो जमिन लेभल चाहिँ यो हो। यहाँदेखि चाहिँ हामीले लगभग 6 फिटको हाइट उठाएर डिपिसी फाउन्डेसन निर्माण गरेको छौँ र त्यही भएर पनि यो घरको कस्ट चाहिँ अलिकति बढेको हो। डिपिसी फाउन्डेसनले गर्दाखेरि चाहिँ यो घरको कस्टलाई अलिकति माथि उठाएको हो। र यो ठाउँमा चाहिँ हामीले दुईवटा घर बनाएको छौँ। यो हामीले यहाँ पनि छ। यो चाहिँ लगभग 2 वर्ष अगाडि हामीले एउटा लाउरे बाजेको, राई बाजेको घर चाहिँ निर्माण सम्पन्न गरेको घर हो। यही घर देखेर चाहिँ हाम्रो यहाँको क्लाइन्ट चाहिँ यो घर बनाउनु भयो। हाम्रो यो घर चाहिँ टु स्टोरी प्यानल हाउस, दुई तलाको छ भने यो चाहिँ ग्राउन्ड फ्लोरको, एक तला मात्रै छ। यसमा चाहिँ सुरुमै हामीले रुफ फिटिङ गरेको छौँ। यो चाहिँ यसमा चाहिँ यो चाहिँ 3 बिएचके हो भने यो चाहिँ ठुलै छ। यसको चाहिँ तलै 5वटा कोठा छ, माथि 4वटा कोठा, जम्मा जम्मा 9वटा कोठा छ यो घरमा। यसरी निर्माण सम्पन्न हुँदैछ। यो लगभग हामीले ह्यान्डओभर गरिसकेको साइट हो, तर अलिकति 1-2% काम बाँकी भएको कारणले गर्दाखेरि आज फेरि हामी यो साइटमा चाहिँ सरसफाइको कामहरूदेखि लिएर अरू अरू अन्य कामहरू गर्दैछौँ। यसरी हाम्रो यो यहाँनिर कामहरू भइरहेछ। यो घरमा चाहिँ यो ग्राउन्ड फ्लोरमा चाहिँ हामीले यहाँनिर यो साइडमा पनि बरन्डा छ र हाम्रो अर्को साइडमा यो साइडमा पनि बरन्डा छ। यहाँनिर हाम्रो अलिकति टाइल फुटेको कारणले गर्दाखेरि टाइल फिटिङको कामहरू हुँदैछ। र यो घरमा हामी छिर्ने बित्तिकै यो बरन्डाबाट सरसफाइको कामहरू भइराखेको कारणले गर्दाखेरि अलिकति फोहोर फोहोरै छ। यहाँ छिर्ने बित्तिकै हाम्रो यो ठुलो स्पेसमा लिभिङ हल छ। लिभिङ हलमा चाहिँ यहाँनिर टिभी सोकेस यसरी उहाँहरू भर्खरै अझै सर्नुभएको छैन, टिभी हाल्नु चाहिँ बाँकी छ। यसरी टिभी सोकेस निर्माण गरिएको छ। यो पनि कम्पनीद्वारा हामीले नै निर्माण गरिदिएको हो। यसमा चाहिँ हामीले युपिभिसीको झ्याल, यो 75 एमएमकै युपिभिसीको झ्याल प्रयोग गरेको छौँ र सेफ्टीको लागि ग्रिल पनि हालिएको छ यसमा। यसमा चाहिँ मैले अघि भनिहालेँ, यो लिभिङ हलमा चाहिँ दुईवटा, यो पहिलो झ्याल, दोस्रो झ्याल, दुईवटा झ्याल फिटिङ गरिएको छ। यो चाहिँ मेन डोर चाहिँ डबल डोर छ। यो चाहिँ एसआई प्यानलको डोर होइन, यो चाहिँ हामीले रेडिमेड हाम्रो बाहिरको डोर, यो चाहिँ एसआई प्यानलको ढोका होइन। र यो हामीले जाली ढोका यसरी फिटिङ गरेको छौँ। यसमा चाहिँ कलरिङ गर्न बाँकी छ। र हाम्रो ग्राउन्ड फ्लोरमा छिर्ने बित्तिकै सरसफाइको काम भइरहेछ हाम्रो। र हाम्रो यहाँनिर पहिलो बेडरुम, यसमा पनि टाइल फिटिङ गरिएको छ। यो चाहिँ पहिलो बेडरुम हो। यसमा पनि दुईवटा युपिभिसीकै झ्याल फिटिङ गरिएको छ। यो युपिभिसीको झ्याल, यो चाहिँ अर्को झ्याल। यो चाहिँ पहिलो बेडरुम, यो लगभग 12 बाई 12को एरियामा छ। उहाँहरूको चाहिँ यो फुल मोडुलर किचन छ यसमा, एकदम ठुलो स्पेसमा। यहाँनिर चाहिँ यो डाइनिङ हलको स्पेस हो यो। यो चाहिँ मोडुलर किचन, यहाँनिर मोडुलर किचन मात्र होइन, यहाँ धेरै धेरै कुछ छ। यो मोडुलर किचन हो। यहाँनिर पनि यसरी हामीले सोकेसहरू बनाउनु भएको छ उहाँहरूले। त्यो हामीले नै निर्माण गरिदिएको घरमा चाहिँ घरधनीकै इच्छा चाहना अनुसार। यो फल सिलिङ पनि जिप्सन बोर्डकै यहाँनिर चाहिँ डाइनिङ हलमा चाहिँ डिजाइन गरिएको छ। यो ग्राउन्ड फ्लोरको यो कमन टोयलेट बाथरुम, यसमा चाहिँ हामीले प्याना प्रयोग गरेको छौँ। यो चाहिँ कमन टोयलेट बाथरुम, यहाँनिर बेसन छ। यसमा पनि डिजाइन गरिएको छ यो फल सिलिङमा, यो पनि जिप्सन बोर्डकै डिजाइन गरिएको छ। र यो गोल्डन कलरको चाहिँ हामीले कार्नेक्स पनि अझै थप डिजाइनको लागि, अझै आकर्षित देखिनको लागि चाहिँ हामीले कार्नेक्स बुट्टा पनि हालेको छौँ।
र यसरी यो भर्याङमा पनि सरसफाइको कामहरू हुँदैछ। यो यसमा ग्रेनाइट, यो ब्ल्याक साउथ ब्ल्याक भन्छ यसलाई, ब्ल्याक कलरको भर्याङमा ग्रेनाइट फिटिङ गरिएको छ। सरसफाइ गर्ने कार्यहरू हुँदैछ। काटेर हाल्दा हुन्छ होला, हाल्नुहुन्छ भने चाहिँ। यहाँनिर चाहिँ पहिलो फ्लोरमा आउने बित्तिकै हाम्रो यो बेडरुम छ, पहिलो बेडरुम। उहाँहरू अझै मजाले सर्नुभएको छैन, सर्न बाँकी छ। र यहाँ चाहिँ अर्को बेडरुम, यो अर्को बेडरुम हो। यसमा पनि दुईवटा झ्याल छ, यो पहिलो झ्याल र यो दोस्रो झ्याल। यो सबै हामीले युपिभिसीकै झ्यालहरू प्रयोग गरेको छौँ। र हाम्रो यो दुई फर्स्ट फ्लोरमा चाहिँ पहिलो बेडरुम, दोस्रो बेडरुम, यहाँनिर अर्को बेडरुम पनि छ। यो हो, यो एट्याच टोयलेट बाथरुम छ यसमा। यो चाहिँ ठुलो लगभग 15 बाई 16को एरियामा मास्टर बेडरुम हो यो। यसमा एट्याच टोयलेट बाथरुम पनि छ। यहाँनिर अर्को छ यो कमन टोयलेट बाथरुम, यो कमन टोयलेट बाथरुम हो। यो फर्स्ट फ्लोरमा चाहिँ दुईवटा टोयलेट बाथरुम छ, यसमा कमन र यो रुममा चाहिँ एट्याच। र यहाँनिर चाहिँ हाम्रो ठुलो स्पेसमा बरन्डा निकालिएको छ। मजाले यो बरन्डाबाट चाहिँ हामीले पूर्वको हावा मजाले खान सकिन्छ होइन सर, प्रतीक सर? मजाले यो हावा खान सकिन्छ यो बरन्डाबाट, पूर्वको हावा। यसरी बरन्डा निकालिएको छ। यो साइडमा पनि छ, यो साइडमा पनि। र अर्को हामीले चाहिँ यहाँनिर पूजा कोठा, यो चाहिँ पूजा कोठा हो। पूजा कोठादेखि यहाँनिर पनि अर्को रुम छ, रुमै रुम, जता पनि रुमै रुम। यसरी हाम्रो कामहरू यहाँनिर चाहिँ हामीले बरन्डामा पिभिसी को सिलिङ फिटिङ गरेको छौँ। पिभिसी सिलिङ चाहिँ वाटरप्रुफ हो, बाँकी भित्र चाहिँ सबै जिप्सम बोर्डको प्रयोग गरेको छ। यो युपिभिसीको झ्याल अघि मैले देखाइहालेँ तपाईँहरूलाई। लगभग हाम्रो कम्प्लिट भइसकेको प्रोजेक्ट हो यो, हामीले ह्यान्डओभर गरिसक्यौँ, तर यो पर्दाको हुक हाल्ने अलिअलि काम चाहिँ बाँकी छ। अहिले फेरि म ग्राउन्ड फ्लोरमै आइपुगेँ। ग्राउन्ड फ्लोरमा चाहिँ अघि पनि मैले हजुरलाई देखाएको थिएँ। यो चाहिँ छिर्ने बित्तिकै हाम्रो यो मेन ढोका छ, डबल डोर। यहाँबाट छिर्ने बित्तिकै लिभिङ हल छ ठुलो स्पेसमा। यसमा चाहिँ दुई बाई दुईको टाइल फिटिङ गरेको छ। यसमा चाहिँ टिभी सोकेस, ठुलो स्पेसमा चाहिँ हजुरले टिभी सोकेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुईवटा झ्याल, एउटा यो अर्को यहाँ छ, दुईवटा झ्याल फिटिङ गरिएको छ। यो चाहिँ यसमा चाहिँ उहाँहरूले सोफाहरू राख्न बाँकी छ। यो चाहिँ लिभिङ हलको एरिया हो। र ग्राउन्ड फ्लोरमा चाहिँ अघि पनि देखाएको थिएँ मैले यो टोयलेट बाथरुम, यो कमन टोयलेट बाथरुम, यसमा चाहिँ प्याना युज गरिएको छ। कमन टोयलेट बाथरुम यहाँनिर यसरी भर्याङ, स्टेप भर्याङ एडजस्ट गरिएको छ। र यो पहिलो बेडरुम, यो उहाँहरूको पहिलो बेडरुम हो। र अर्को यो दोस्रो बेडरुम, ग्राउन्ड फ्लोरमा चाहिँ दोस्रो बेडरुम। ग्राउन्ड फ्लोरमा चाहिँ सबै फ्लोरमा टाइल छ। र यो मजाको यहाँ मोडुलर किचन हामीले निर्माण गरेको छौँ। ठुलो स्पेसमा छ यो मोडुलर किचन चाहिँ, देख्न सक्नुहुन्छ। फल सिलिङ डिजाइन सहितको यो मोडुलर किचन। यो साइडमा पुरा सोकेसहरू निर्माण गरिएको छ यसरी। र यो साइडमा चाहिँ स्ल्याब सहितको हाम्रो चिम्नी यसरी फिटिङ गरिएको छ। र यहाँनिर चाहिँ यो भर्याङको मुनि ठ्याक्कै यो हाम्रो यहाँनिर चाहिँ वासिङ मेसिन राख्ने स्पेस पनि बनेको छ ठ्याक्कै। यसरी लगभग कम्प्लिट यो फल सिलिङ डिजाइन सहितको यो कम्प्लिट भइसकेको प्रोजेक्ट हो। तपाईँहरूलाई पनि यस्तो किसिमको प्यानल हाउस बनाउनु परेमा डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। हामी झापा, मोरङ, सुनसरी जुनसुकै पूर्वको जुनसुकै ठाउँमा पनि एक्टिभ छौँ, एक्टिभली काम गरिरहेका छौँ। हुन त हाम्रो अफिस धरानमा हो, तर यो अहिले म देखाउँदै गरेको प्रोजेक्ट चाहिँ झापाको हर्चना गरामणिमा कम्प्लिट भएको प्रोजेक्ट हो। तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। र मेरो नम्बर चाहिँ 9802762821। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्रमा रहेको छ। धन्यवाद।